नमस्कार। अहिले उहाँहरूले खाइरहनु भएको सब्जी उहाँहरूको आफ्नै बारीको हो, तर उहाँहरूको बारी कुनै गाउँमा होइन, काठमाडौँको मध्य सहरको घरको छतमा छ। लकडाउन सुरु भएको 1-2 हप्ता त उहाँहरू पनि यत्तिकै बस्नुभएछ। बस्दा बस्दा अल्छी लागेपछि बिस्तारै माटो छतमा लाँदै तरकारी रोप्नुभएछ। अनि साँझ बिहान पानी मजाले हाल्दै मलजल गरेपछि लगभग 3 महिनामा उहाँकोमा फर्सी, काँक्रा, टमाटर, धनियाँ अनि लौकादेखि करेलासम्म फलेका छन्। हिजो अस्तिसम्म महिनामा लगभग 5000 को तरकारी किनेर खाने उहाँहरू अहिले जति बेला मन लाग्यो टिपेर ताजै पकाउनुहुन्छ। एकातिर पैसा बचत भएको छ, अर्कोतिर कुनै विषादी नहालेको अर्ग्यानिक सब्जी खान पाइरहनु भएको छ। हामीले लकडाउन यता दैनिक करिब 9 करोड 37 लाखको त तरकारी मात्रै आयात गरेछौँ, त्यो पनि भारतबाट मात्र। यसैलाई आधार मान्ने हो भने लकडाउन यतै हामीले लगभग 8 अर्बभन्दा बढीको त भारतीय तरकारी खाएछौँ। हामी सबैले सानैदेखि नेपाल कृषि प्रधान देश हो भनेर पढ्दै आयौँ। केही दशक अघिसम्म त हामीले पनि धानदेखि बेसारसम्म आफै फलाएर खान्थ्यौँ। तर समयक्रमसँगै कोही रोजगारी खोज्दै मुगलान पस्यौँ, कोही शिक्षा खोज्दै सहर। त्यसपछि न मुगलान पसेका गाउँ फर्कियौँ, न सहर पसेका नै घर। बिस्तारै हाम्रा खेतबारी बाँझा हुँदै गए भने हाम्रा पैसा आयातित खानेकुरा र तरकारीमा सकिँदै गए। हाम्रा मन आफ्नो गाउँ खेतभन्दा सहरका नोकरीमा डुल्न थाले। तर न त नोकरीले पुग्दो कमायौँ, न स्वस्थ खानेकुरा नै खान पायौँ। विषादीयुक्त खानेकुराले गर्दा त अधिकांशलाई केही न केही रोग लाग्न थालिसकेको छ। जिन्दगीभर बचाएको पैसा उपचारमै खर्च भइरहेको छ। हामीले पढेको बुझेको कृषि प्रधान देश यस्तो त पक्कै पनि हुनु हुँदैन थियो। बुढापाका भन्छन् 12 वर्षपछि त खोलो पनि फर्किन्छ रे। एकाएक विश्वभर फैलिएको कोरोनाले आक्रान्त पारेपछि विदेशमा रोजगारी खोज्दै गएका दशौं लाख नेपाली युवा अब आफ्नै गाउँ फर्किँदैछन्। जाँदा कुनै ज्ञान सिप नलिई गएका उनीहरूमध्ये कतिले त आधुनिक कृषि उपकरणहरू कसरी चलाउने अनि कस्तो ठाउँमा कस्तो व्यावसायिक खेती गर्ने भन्ने सम्मका तालिम र अनुभव लिएर फर्किँदैछन्। पहिला उनीहरू परम्परागत कृषिले आफ्नो जीवनशैली परिवर्तन नहुने देखेरै विदेश गएका थिए। अहिले अब स्थानीय सरकार गाउँ गाउँमा छ। इन्टरनेटले गर्दा सूचनाको पहुँच हात हातमा छ। तालिम, अनुभव र जाँगर भएका युवाहरू पनि छन्। यही बेलामा हामीले कृषिलाई आधुनिकीकरण गर्न सक्यौँ भने निश्चित स्थानमा निश्चित बालीको सामूहिक खेती गरेर बजारसम्म पुर्याउने राम्रो व्यवस्थापन गरियो भने हामीलाई कृषिमा आत्मनिर्भर बन्न, समृद्ध बन्न र हाम्रो जीवनशैली फेरिन कति पनि समय लाग्दैन। हामीले प्रसिद्ध गायक अमृत गुरुङदेखि नेपाल सरकारका पूर्व सचिवसम्म गाउँमा गएर कृषिमै रमाएको देखिरहेका छौँ। अहिलेका युवा पुस्तालाई पनि अब कृषिमै आकर्षित गराउन सरकारले नीति निर्माण गर्दा अझ बढी प्राथमिकता दिने बेला आएको छ। कृषिको बारेमा अध्ययन गर्ने र यसमै करियर बनाउने सोच राख्ने युवाहरूको लागि त विदेशमा धेरै कोर्सहरू उपलब्ध छन्, तर बाहिरको तुलनामा यहाँ भने एकदमै सीमित कोर्सहरू छन् र ती पनि सीमित कोटामा मात्र। यस्तो अवस्थामा सरकारले कृषिलाई विभिन्न भागमा बाँडेर विभिन्न क्षेत्रका विज्ञहरू निर्माण गर्न नेपाल सुहाउँदो विशेष कोर्सहरू ब्याचलर्स र मास्टर्ससम्म पढाउने व्यवस्था गर्न सक्यौँ भने नेपाल कृषिमा अब्बल हुन सक्छ। त्यसपछि हामीले फलाएका अर्ग्यानिक तरकारी विश्व बजारसम्म पुग्न कति नै समय लाग्दैन। भारतले हाम्रो भूमि मिच्यो भनेर हामी भारत विरुद्ध दह्रो नारा लगाउँछौँ, तर साँझमा गएर त्यही भारतीय तरकारी खान्छौँ। अब हामीले केही न केही त गर्नै पर्छ। कृषिमा क्रान्ति गर्ने र उन्नति गर्ने समय आएको छ। सहरमा हुनेहरूले मिलेसम्म र पुगेसम्म आफ्नै छत वा बार्दलीमा फलाउन्। गाउँमा हुनेहरूले आफ्नो वा कसैको पनि बारी बाँझो नराखौँ। कृषि प्रधान देश भएर कम्तिमा तरकारीमा त आत्मनिर्भर बनौँ। शारदा दिदी र उहाँको परिवार त तरकारीमा लगभग आत्मनिर्भर बनिसक्नुभयो।
तपाईँहरू नि?
Education Park. Call us for more details.